जापान उड्न काठमाडौँ हिँडेकी डोटीकी सरस्वती खड्का काठमाडौँ नआइपुग्दै अस्ताइन्। दर्शकवृन्द, जापान जाने योजनासहित दशैंको टीका सकेर हतार हतार काठमाडौँ हिँडेकी डोटीकी सरस्वती खड्का बीच बाटोमै अस्ताएकी छन्। डोटीको दिपायल सिलगढी नगरपालिका 1की 18 वर्षीय सरस्वती खड्काको शनिबार कपिलवस्तुमा भएको बस दुर्घटनामा परी निधन भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएकी उनको उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। जापानको भिसा आइसकेकाले सरस्वती शुक्रबार बिहानै दिपायलबाट धनगढी हिँडेकी थिइन्। सोही दिन उनी धनगढीबाट रात्रि बस चढेर काठमाडौँ आएकी थिइन्, तर काठमाडौँ नआइपुग्दै बीचमै उनको निधन भएको छ। धनगढीबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 5703 नम्बरको बस शनिबार कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 1 बनकवासमा दुर्घटना भएको थियो। उच्च शिक्षा हासिल गर्ने उद्देश्यले जापान हिँडेकी डोटीकी सरस्वती खड्का 18 वर्षको कलिलो उमेरमै यो संसारबाट बिदा भएपछि परिवारमा रुवाबासी चलेको छ भने पुरै गाउँ शोकमा डुबेको छ।